So hello and good morning साथै, welcome back to a brand new episode of Subash Vlog.
मिलाएको छैन
आज म यहाँ छु।
सुभाष सरको फ्यामिलीलाई ह्याप्पी दसैँ है सबैजनालाई।
Okay, and happy Dashain to me and you too. र अब चाहिँ हामी यहाँबाट, हामीभन्दा पनि मिस्टर बोस चाहिँ आफ्नो घरतर्फ लाग्दैछ भने म पनि आफ्नै घरतर्फ लाग्दैछु। यो शुक्रबारे बजार रहेको थियो, यहाँ आइपुगेको थिएँ। अनि त्यसपछि अहिले चाहिँ सुतिएको छ र ए अहिले चाहिँ उठिएको छ। अब रेडी हुँदैछु मैले, बिहान भइसकेको छ भने अब गएर चिया पिएर अनि त्यसपछि म आफ्नो घरतिर उसको घरतिर लाग्ने हो। एउटाले लाइट मार्थ्यो त्यही बेला।
ला सरी।
यदि नयाँ हुनुहुन्छ च्यानलमा भने सब्सक्राइब गरिदिनु होला, छेउमा रहेको नोटिफिकेसन बेललाई क्लिक गरेर अलमा सेलेक्ट गर्न नबिर्सिनु होला भन्दै अब यहाँदेखि बाहिर निक्लिँदैछौँ। जुत्ता फेरि जुत्ता है, मेरो महँगो जुत्ता। Then I'm heading outside. र यता एउटा गाडी स्टार्ट गर्न खोज्दैछ, मेरो बाइक यता छ। मौसम यस्तो छ आजको है।
यता देखाउनु।
हेलो हे हाम्रो अर्को लाउरे यहाँ छ। एन्ड अब चाहिँ चिया खान निक्लेको शुक्रबारे बजारबाट। उल्टा परिदियो। Quality something is going well. चिया खान्छौँ, चिया खाइसकेर यो दुईवटा पहाड लाग्छ आफ्नै गाउँघर रमाइलो सहरतिर होइन, मन कटक्क खान्छ सम्झिँदा पनि गाउँतिरको याद आउँछ है। दसैँको शुभकामना दिएको थिइनँ, ह्याप्पी दसैँ है।
Same to you.
Will meet you guys.
हो चाहिँ हामीलाई जे मन लाग्यो त्यही खाँदा हुन्छ, किनभने युट्युबर हो नि त यार, पछिको गएर 1 मिलियन सब्सक्राइबर हुने मान्छे।
सुभाष भ्लगलाई
कसो अरे?
हेलो, सुभाष भ्लगलाई सब्सक्राइब गरिदिनु होला, धन्यवाद।
बल्ल सही कुरा गरे यार भान्जाले। यो मान्छे चाहिँ खालि उल्टो पाल्टो मात्रै बोल्छ है।
सुभाष भ्लगलाई अनसब्सक्राइब गरिदिनु होला कृपया, जसले सब्सक्राइब गर्नु भएको छ।
र यहाँनिर हामीले अलिअलि क्रियाकलाप कार्यक्रम सक्यौँ। अनि अब आज चाहिँ मेरो प्लान
भने यहाँ क्यामेरा पुस्नुपर्छ नि यहाँ।
आइफोन त क्यामेरा पनि।
तपाईँलाई कस्तो महसुस भइरहेछ?
र अनि आज चाहिँ मेरो प्लान यस प्रकार छ। अब दानाबारीबाट घर पुग्ने, यहीँ भ्लग लामो भइसक्यो, केही छैन।
किन पुग्नु? घर चाहिँ किन पुग्नु?
घर पुगेर त्यसपछि पान्ड्याङ्गी जाने, पान्ड्याङ्गी गएर गाडी सर्भिस गर्नु छ आज, full as a whole service गर्छु।
किन जानु?
अनि भोलि पर्सि सरप्राइज राइड हुँदैछ, नेक्स्ट भिडियो नभए पनि त्यसपछिको भिडियोमा त्यो सरप्राइज राइड देख्न पाइहाल्नुहुन्छ। अब चाहिँ यहाँदेखि यिनीहरू दुईजनालाई गुड लक जर्नी गर्दै होइन, यहाँ छ बाइक, निक्लिन्छु म।
हिँड्नु नि त्यहीँबाट सिधा हिँड्नु। हावामा जोतमा म चाहिँ घुमे घुमै गर्छु।
अनि यहाँबाट
र यो दुईवटा जति बेलै बाजिरहेको हुन्छन्, कुकुर र बिरालो जतिकै मामा भान्जा हुन्।
म पनि मासु
र अनि फाइनल्ली अहिले चाहिँ म घर आइपुगेँ। अब गर्मी यति धेरै गर्मी छ नि, नो चान्स टु गो होइन पानीट्याङ्की, अहिले जान सकिँदैन। अब एकछिनमा जाने प्लानमा छु म। र अब एकैछिनमा गइहाल्छु। यहाँ पछाडि यति धेरै कपडा धुलाएर सुकाएको छु मैले है, अनि एक्सपेक्टेबल छ। अनि एकछिनमा जान्छु, अब कस्तो हुन्छ अवस्था हेरौँ। अहिले भनेको समयले पाङ्रोले 1 बजा आएछ, ए 11 बजा आएछ। सबैजनालाई दसैँको ह्याप्पी दसैँ है, शुभकामना मङ्गलमय। देवी भगवतीले तपाईँहरूको परिवारमा एकदमै सुख शान्ति समृद्धि ल्याओस् भन्दै मेरो परिवारमा को सदस्य भएर जोडिदिनु भएकोमा एकदमै धन्यवाद, आभार प्रकट गर्दै तपाईँहरूलाई म अहिले बाइकमा भेट्नेछु पानीट्याङ्की जाँदा। See you. र सधैँ यो दुईवटा लाइन खुल्दैन थियो, आज दुइटै लाइन खुले जस्तो देख्दैछु। यो होइन रहेछ, जेब्रा क्रसिङ छ, साइकलवाला झन्डै ठोके यार। र अवस्था यस्तो छ भने हामी पानीट्याङ्की आइसकेको छौँ। र अब एटिएममा पैसा पनि झिक्नुपर्ने छ, अनि सट्टसँगले उता पसिन्छ, लगेर गाडी छोडिदिन्छु अनि एटिएम पस्छु। र हाम्रो चाहिँ यहाँ पैसा विथड्र गर्ने प्लान चलिरहेछ। एन्ड यहाँ हामी अहिले स्टेट ब्याङ्क अफ इन्डियाको एटिएममा छौँ है। र यहाँ गाडी सर्भिस भइरहेछ। अनि आफू चाहिँ गर्मी ए झरिसक्यो त यार।
छिटो छिटो खानुपर्छ के।
एटिएमबाट पैसा निक्लेन, अब जुक्ति लाउनु पर्ने छ एकछिनमा।
चाउमिन दिनु न, चाउमिन।
चाहिँ हामी राई होटलमा छौँ, ठ्याक्कै मणिपुर पार्किङको अपोजिट साइडमा। अनि अब यहाँ यसो हल्का खाजा खाने, अघि भोक लागिरहेको थियो, गाडी सर्भिसिङको लागि दिइसकेँ। खाजा खान्छौँ, खाजा खाइसकेर चट्टसँगले सपिङ सक्छौँ। अनि आउँदाखेरि गाडी रेडी हुन्छ, त्यहाँदेखि गाडी पिक गरेर सर र टाप। र अनि अहिले चाहिँ रहेको स्प्राइट बोकेर, ब्याग बोकेर दुईवटा गाडीको चेपबाट सपिङको लागि निक्लेको अवस्था। मेरो यतातिर जान्छु म। अब मोबाइल झर्छ होला यार, महँगो मोबाइल भनेको सुन्दाखेरि खत्रै सपिङ होला जस्तो लागिरह होला सबैजनालाई। It's not that heavy. यसो घरको सामानहरू किन्न मात्र हिँड्ने हो। पानी ट्याङ्कीभित्रको गल्ली सडक, यहाँ यत्रो गोरु रहेछ यार। आमा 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 आमा, के गर्छ हौ यो गोरुले। सबैतिर दसैँको रमझम चलिरहेछ, उतापट्टि पनि रहेछ, के के हो देखाउँदिनँ जिन्दगीको गर्ने ठाउँमा।
महँगो मरि मरि माग्दैछ उसलाई दिनु।
र एउटा सानो सपिङ सिद्धाएर हामी दाजुभाइ फेरि गराजतर्फ जाँदैछौँ। गराजमा गएर हेर्छौँ अवस्था के भइरहेछ। अझै ग्रोसरीको प्रोडक्ट किन्नै छ, यो खाइसकेकै छैन अझै। र यता मेरो बिस्टको काम भइरहेछ, थाहा छैन कस्तो बनाइदिए। फेरि म त भोलि तुरुन्तै आउँछु नि यहाँ काम भएन भने त। उयो हालेको मोबिल हालेको, मोबिल सोबिल चट्ट पारेर हालिदिनु। दाइले काम गरिदिनु हुँदैछ, केही गर्न भ्याएको छैन है। त्यसो भए अघि म जाँदा पनि त्यही बनाउनु हुँदै थियो, अहिले पनि त्यही बनाइरहनु भएको छ। काम छोड्यो क्या बिचमा। मैले हेलमेट सेलमेट यतै राखिरहेको छु, मालिक भित्रै होला। हाम्रो मालिकलाई पनि देखाइदिउँ न, मेरो फ्रेन्डली मालिक।
त्यसैमा मलाई दसैँ अगाडि चाहियो, उसले दसैँ पछि।
औ मालिक नमस्कार। मेरो हेलमेट यहाँ रोइरहेको छ।
ट्याङ्कीको मुनिपट्टि हुन्छ नि त्यो।
र आज गिभअप गरिसक्यो, केही किन्न सकिएन। भिडभाड यस्तै छ, त्यहाँमाथि सामानको उयो, फेरि गाडी बनिएको छैन, नत्र त ठिकै थियो, अघि चल्दिँदा हुन्थ्यो। अनि गर्मीको कुरै गर्नु परेको छैन, यहाँ यति गर्मी छ, चिसो खाँदा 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 गर्मी नै हुन्छ, उपाय छैन। भिडभाड म देखाइहाल्छु तपाईँहरूलाई। एउटा नर्मल दोकानको अगाडि है
यो
मान्छेहरू यसरी सिङ्गम चबाउँदै
कतिवटा दिदी?
दाजुभाइ।
नअड्काइदिनु, भिडभाड भएको छ कि।
खोइ ह्याप्पी त ए झन्डै पुग्छ यार।
कतिवटा चाहिएको?
ए ह्याप्पी 1 2 3 4 5वटा पिस रह्यो। र ह्याप्पीडेन्ट चबाइरहेको छु अहिले। यहाँ स्टारडस्टको हल्का काम गर्ने ठाउँमा आइपुगेको छु र सबै काम सिद्धियो। अनि अब चाहिँ निक्लेको म। ल ह्याप्पी दसैँ। हस्, अब चाहिँ हामी चट्टसँगले निक्लिन्छौँ यहाँबाट। I will see you in Nepal है, किनकि उहाँ पनि काम बाँकी नै रहिरहेछ। अब एउटा काम रहेको छ, गाडी धुलाउने चट्टसँगले। हामीलाई त दसैँ होइन, यसलाई पनि दसैँ ल्याइदिउँ न। अनि नेक्स्ट भनेको चेन काटिएको छैन, चेन काट्नु छ। So let's see after a while. र जताततै दसैँ लागिरहेको अवस्था छ, जहीँ तहीँ भजन बजेको सुन्नमा आउँछ होइन। र कपिराइट स्ट्राइक क्लेमहरू केही नलागोस्, पछिल्लो भिडियो पनि कपिराइट क्लेम लाग्दिएर चाहिँ होइन, मैले बिचमा अलिकति भागहरू चाहिँ रिमुभ गर्नु परेको थियो, म्युजिक रिप्लेस गर्न आवश्यकता परेको थियो। कहिल्यै त्यो म्युजिकमा डिटेक्ट गरेको थिएन भने पछिल्लो भिडियोमा डिटेक्ट गरिरहेको थियो। र अहिले चाहिँ एकदमै बढी घाम लागिरह होला, फुटेज बिग्रिरह होला, जस्ट इग्नोर it होइन। अहिले चाहिँ हामी सक्यौँ सपिङको काम। अब इँटाभट्टा बोकेर मासु किनेर अनि जानुपर्ने छ। र साथै म फ्ल्यागको लागि क्ल्याम्प लगाउन खोजिरहेको छु। अहिले चाहिँ म चारालीमा छु, चन्द्रगढी रोड, यो गराज, अटो गराज। र यो चेनको काम भइरहेछ, चेन काट्न लगाइरहेको छु, त्यही भएर यहाँ अल्मलिरहेको छु मैले। अब एकैछिनमा म यहाँबाट निक्लिन्छु। झन्डा खोजिरहेको छु, भेटिएको छैन, भेटियो भने म लगाउँछु। मार्छन् होला यार घरमा, यति बेलामा चाराली दौडिरहेको छु।
बेलुकाको 6 बज्न लाग्यो। झन्डा किने अहिले भर्खरै यस्तो शानसँगले हिँड्नु पऱ्यो नि त बाइकमा हिँडिसकेपछि टाढाको यात्रामा, त्यही भएर झन्डा किने। अब झन्डालाई हाल्ने क्ल्याम्पहरू लिनुपर्ने हुन्छ, त्योहरू हाल्दै गरौँला। आज भ्याइँदैन जस्तो छ, भोलि गर्छु त्यो काम। अहिले म चारालीभित्र छु, चारा र गेम ओभर। अब चाहिँ म चारालीबाट घरतर्फ जाँदैछु। अब त्यही बाटो हुँदै त्यही घर जाने हो र त्यही भएर अब म यहाँदेखि यस भ्लगलाई चारालीको मूल चोकदेखि तपाईँहरू पासबाट म बिदा लिन चाहन्छु। यसपछि म जाने भनेको सिधै घर मात्र हो, अरू केही नै छैन। सो त्यसैले तपाईँहरूलाई म फेरि भेट्नेछु अर्को भिडियोमा। तबसम्मको लागि बिदा दिनुहोस् भन्दै तपाईँहरू माझबाट म बिदा लिँदै सुभाष भ्लग बाई बाई हुन चाहन्छु। र यदि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया गरेर सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई क्लिक गरेर अलमा सेलेक्ट गर्न नबिर्सिनु होला भन्दै म तपाईँहरूलाई अर्को भिडियोमा भेट्नेछु। त्यति बेलासम्म खुसी रहनुहोस्, हाँसिरहनुहोस्। हस् त, टेक केयर।